कसैको छिटो कसैको हुने ढिला नै रहेछ। मृत्यु कसैको छिटो कसैको हुने ढिला नै रहेछ। अमर छैन मान्छे, मृत्यु सत्यको किला नै रहेछ। पैसाको लागि जे पनि गर्न थाल्यो मान्छेले, पैसाको लागि जे पनि गर्न थाल्यो मान्छेले, जिउँदो छँदा पैसा न हो मरेपछि हुने किला नै रहेछ। अमर छैन मान्छे, मृत्यु सत्यको किला नै रहेछ। नमस्कार, म संजयको सिर्जना अलिकति रमाइलो खालको गजल सुनाउँ कि भन्ने सोचिरहेको छु। गजलको मक्तासम्म पुगेर मलाई भेट्न सक्नुभएछ भने मैले भनेको कुरा सबै पुऱ्याउँछु। गजल सुरु हुन्छ यसरी। अब ढुङ्गामा मुल फुटाउँछु म, अब ढुङ्गामा मुल फुटाउँछु म र पानीमा आगो लगाउँछु म। फुल नकार्ने प्रियसीलाई, फुल नकार्ने प्रियसीलाई काँडा दिएर नै मनाउँछु म र पानीमा आगो लगाउँछु म। साँच्चै तिम्रो वशको कुरा होइन, साँच्चै तिम्रो वशको कुरा होइन, आकाशमा गाडा चलाउँछु म र पानीमा आगो लगाउँछु म। परिकार धेरै खायो दुधको, परिकार धेरै खायो दुधको, पानीको दही जमाउँछु म र पानीमा आगो लगाउँछु म। चाहिँदैन मलाई 56 भोग, चाहिँदैन मलाई 56 भोग, हावा खाएर नै अघाउँछु म र पानीमा आगो लगाउँछु म। हात खुट्टाले धेरै काम गरे, हात खुट्टाले धेरै काम गरे, कपाललाई कजाउँछु म र पानीमा आगो लगाउँछु म। जहिले पूर्वमा निस्किन्छ सूर्य, जहिले पूर्वमा निस्किन्छ सूर्य, अब उत्तरबाट उदाउँछु म र पानीमा आगो लगाउँछु म। तिम्रो सोचभन्दा निकै फरक, तिम्रो सोचभन्दा निकै फरक आविष्कार गर्न रुचाउँछु म र पानीमा आगो लगाउँछु म। मक्ता छ। सोच्दै होला कसरी सम्भव छ, सोच्दै होला कसरी सम्भव छ, यार हिजो भेटो बताउँछु म र पानीमा आगो लगाउँछु म। अब अर्को गजलतिर लागेँ म। यो गजल, यो कविता सुरुमा 2059 सालमा मैले त्यतिखेरको वातावरणलाई लिएर एउटा कविता लेखेको थिएँ। त्यतिखेर मैले रगतको खोला कविताको नाम दिएको थिएँ। धेरै लामो कविता, सबैले कथा भन्ने होइन। अब म त्यही भएर आजकल कविताहरू कथा, कविताको कथा भन्ने भन्न रुचाउँछु कि। अब त्यसलाई मैले फेरि कविताबाट अलिकति शब्दहरू हटाएर त्यसलाई मैले गजलमा ल्याएको छु। अब त्यो पनि ठुलो लाग्छ, त्यो पनि लामै छ। अब त्यो पनि त्यसलाई शुद्ध बनाउनु पऱ्यो, त्यसलाई म मुक्त पनि बनाउन सक्छु होइन। अहिले चाहिँ गजल नै सुनौ है। मतलब सुरु हुन्छ। पानीको मुहान सुकेर होला, रगतको खोला बगेको पाउँछु। पानीको मुहान सुकेर होला, रगतको खोला बगेको पाउँछु। जहाँ गए पनि आँसुका धारा, जहाँ गए पनि आँसुका धारा, संसारै सारा रोएको पाउँछु। पानीको मुहान सुकेर होला, रगतको खोला बगेको पाउँछु। धर्म भयो यहाँ सबको अलगै, कर्म भयो यहाँ सबको अलगै। धर्म भयो यहाँ सबको अलगै, धर्म भयो यहाँ सबको अलगै, कर्म भयो यहाँ सबको अलगै। शान्ति चाहन्छन् सबै यहाँ, जिउँदो शवलाई लडेको पाउँछु। जिउँदो शव भनेको जिउँदो मानिस भन्न खोजेको मैले है। जिउँदो शवलाई लडेको पाउँछु। जहाँ गए पनि आँसुका धारा, संसारै सारा रोएको पाउँछु। पानीको मुहान सुकेर होला, रगतको खोला बगेको पाउँछु। धोकाधडी यहाँ जिउँदै गयो, धोकाधडी यहाँ जिउँदै गयो, विश्वासको दियो निभ्दै गयो। धोकाधडी यहाँ जिउँदै गयो, विश्वासको दियो निउँदै गयो। लुटपाट काटमार बलात्कारको दन्दन आगो बलेको पाउँछु। जहाँ गए पनि आँसुका धारा, संसारै सारा रोएको पाउँछु। पानीको मुहान सुकेर होला, रगतको खोला बगेको पाउँछु। रोक्नु पर्छ रावण राज अब, रोक्नु पर्छ रावण राज अब, गर्नु पर्छ सत्कर्म सत्काज अब।
आवाज उठाउँछ जसले उसके लास सडेको पाउँछु। जहाँ गए पनि आँसुका धारा संसारै सारा रोएको पाउँछु। पानीको मुहान सुकेर होला रगतको खोला बगेको पाउँछु। अन्तिममा छु म। बुद्धको उपदेश गए कता, बुद्धको उपदेश गए कता, शान्तिको सन्देश बिलाए कता। बुद्धको उपदेश गए कता, शान्तिको सन्देश बिलाए कता। बाँच्न चाहन्छन् सबै यहाँ, तर सबलाई मैले मरेको पाउँछु। जहाँ गए पनि आँसुका धारा संसारै सारा रोएको पाउँछु। पानीको मुहान सुकेर होला रगतको खोला बगेको पाउँछु। धन्यवाद। अब अर्कोतिर लागेँ म। यो कसको कहानी मैले भन्न त मेरो लागि भनेको छु होइन, तर अरू कसैको कहानी जस्तै छ यो है, बुझ्नुहुन्छ अन्तिममा गएर मक्तामा बुझ्नुहुन्छ यो पनि है। प्रभात बेला बिहानीसँग, प्रभात बेला बिहानीसँग र रात बित्यो सिरानीसँग। चोखो प्रेममा असह्य पीडा, चोखो प्रेममा असह्य पीडा पाएको छु जिन्दगानीसँग र रात बित्यो सिरानीसँग। कथा मेरो नयनले बोल्छ, कथा मेरो नयनले बोल्छ भिजेका परेली नानीसँग र रात बित्यो बिहानीसँग। नतुन आशाली हृदयभित्र, नतुन आशाली हृदयभित्र म गर्दछु प्रश्न जवानीसँग र रात बित्यो सिरानीसँग। अन्तिम मक्ता छ, पाउनु मात्र त रहेनछ माया, सञ्जय पाउनु मात्र त रहेनछ माया, जाग्छ विश्वास हिमानीसँग र रात बित्यो सिरानीसँग, प्रभात बेला बिहानीसँग। अब यो अर्को एउटा गजल छ, यो प्रकृति पनि भन्न मिल्छ, पृथ्वी पनि भन्न मिल्छ। म यहाँ पृथ्वी भनेर जान्छु होइन। गजल, मानिसलाई मृत बनाई जिउँदो रहन्छ पृथ्वी, मानिसलाई मृत बनाई जिउँदो रहन्छ पृथ्वी, आफैलाई सर्वस्व जनाई जिउँदो रहन्छ पृथ्वी। दिन्छ बाढी पहिरो कहिले चट्याङ र भूकम्प, दिन्छ बाढी पहिरो कहिले चट्याङ र भूकम्प, इच्छाधारी बाणा नै जिउँदो रहन्छ पृथ्वी, आफैलाई सर्वस्व जनाई जिउँदो रहन्छ पृथ्वी। उजाड बा बासन्ती बहार उसको छ अधिकार, उजाड बा बासन्ती बहार उसको छ अधिकार, आफ्नो जिद आफै मनाई जिउँदो रहन्छ पृथ्वी, इच्छाधारी बाण हनाई जिउँदो रहन्छ पृथ्वी। गर्भ यसको तरल तातो तैरिरहेको डुङ्गा जस्तो, गर्भ यसको तरल तातो तैरिरहेको डुङ्गा जस्तो, भित्र फली बाहिर गनाई जिउँदो रहन्छ पृथ्वी, इच्छाधारी बाण हनाई जिउँदो रहन्छ पृथ्वी। भर्म अनेक रङ अनेक पार्छ यसले दङ्ग अनेक, भर्म अनेक रङ अनेक पार्छ यसले दङ्ग अनेक, आफ्नै अङ्गमा कहर खनाई जिउँदो रहन्छ पृथ्वी, भित्र फली बाहिर गनाई जिउँदो रहन्छ पृथ्वी, मानिसलाई मृत बनाई जिउँदो रहन्छ पृथ्वी, आफैभित्र आफै आफैलाई सर्वस्व जनाई जिउँदो रहन्छ पृथ्वी। अझ एउटा दिउँ कि सानो मिठो छ एउटा,
मुक्तक देऊ न, मुक्तक सरोकार।
सानो मिठो हुनाले अहिलेको यो मैले धेरै पहिला लेखेँ त मिल्न जान्छ छिमेकीसँग, आउँदै गरेको छिमेकीसँग मिल्न जान्छ होइन, म त्यो चाहिँ राखिदिन्छु, सानो छ फटाफट छिटो हुन्छ। उसले कुदृष्टिले हेरेको हुनुपर्छ, उसले कुदृष्टिले हेरेको हुनुपर्छ कि सर्पले काँचुली फेरेको हुनुपर्छ। पुष्पगुच्छासँगै पठाएको छ पत्र, पुष्पगुच्छासँगै पठाएको छ पत्र, पत्रमा केही नौलो केरेको हुनुपर्छ कि सर्पले काँचुली फेरेको हुनुपर्छ। सभ्य छैन चरित्र चरितार्थ उसको, सभ्य छैन चरित्र चरितार्थ उसको, भलाद्मीको मुखौटा बेरेको हुनुपर्छ कि सर्पले काँचुली फेरेको हुनुपर्छ। जे जे भन्छौ सबै सबै मान्छु भन्छ, जे जे भन्छौ सबै सबै मान्छु भन्छ, अनेकौँ हटकण्टाले घेरेको हुनुपर्छ कि त सर्पले काँचुली फेरेको हुनुपर्छ। एक गालामा हान्दा अर्को थाप्ने रे, एक गालामा हान्दा अर्को थाप्ने रे, स्वार्थ लुट्न सबै कुरा टेरेको हुनुपर्छ कि सर्पले काँचुली फेरेको हुनुपर्छ। अन्तिममा छु म। नास्तिक हृदय आस्तिक हुनै सक्दैन, नास्तिक हृदय आस्तिक हुनै सक्दैन, हृदयले ढुकढुकी सेरेको हुनुपर्छ कि सर्पले काँचुली फेरेको हुनुपर्छ, उसले कुदृष्टिले हेरेको